Hello guys, good morning. After a long time, once again welcome to my YouTube channel. आज चाहिँ हामी टुर गइरहेछौँ कलेजबाट। यो चाहिँ ब्यानर, हिँड्दैछौँ, ठ्याक्कै बस पुग्ने ठाउँमा गइरहेछौँ। हाम्रो यात्रा रहेको छ Pokhara Ghandruk. Okay, let's enjoy the video. हामी हिँडिरहेछौँ, साथीहरू पुगिसकेका रहेछन् क्या अघि चोकमा, हामीलाई आइन आइन भनेर कराइरहेछन्। पुगिरहेछौँ हामी। यो चाहिँ बानेश्वर, यहाँदेखि स्टार्ट हुन्छ।
हेलो गाइज, यो आकाशे पुल होइन, यो बानेश्वर। यहाँ चाहिँ मिराज, रिया अनि म, हामी तिनजना आइपुग्यौँ। अनि त्यसपछि रेवन्त पनि ट्याक्कै आइपुग्यो है।
ल यो गाडी है हामी गइरहेको, यो टुर एन्ड ट्राभल्स, यो गइरहेछौँ। यो ब्यानर स्यानर ल्याउनु परेन साथी यार, यो हामीलाई अघिदेखि फोन गर्न लाग्छ होइन। ल ल ब्यानर ल्याउन आऊ। यो गाडीमा गइरहेछौँ हामी। फाइनली भेट भयो यहाँ, साथी भेट भयो, हामी अर्गनाइजर टिम। अब हाम्रो ब्यानर लागिरहेछ, जाउँ त भित्र को को आछन् हेरौँ। ल हाम्रो साथीहरू आइसकेका छन्। ल यो गाडी है। Hello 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 hello, good morning good morning. ल ओहो हिरो, यो के छ? ओ दाइ के छ साथी? ल ल ताली पिटेर स्वागत गरौँ ल, हाम्रो अन्तिम यात्रु आइपुग्नु भयो। ल ल ल ल ल आउनुभयो साथी हाम्रो। ल नमस्ते राज। अब ल दुर्गासँग बस त्यहाँ, त्यो तिम्रो सिट हो त्यो। होइन होइन, अरे त्यहाँ तिम्रै सिट हो क्या त्यो दुर्गा। ल ब्याग राख, तिम्रो सिट त्यो है।
बाहिर फाल्यो ब्याग।
तिमीलाई गाह्रो हुन्छ भनेर झ्यालोलाई सिट राखिदिएको छु। ल त्यहाँ बस, त्यहाँ ऊ त्यो दुर्गासँग त्यो झ्यालोवाला सिट तिमीलाई। हामी चिया खाने ठाउँमा रोक्यौँ। टक्क ए भलक त बनाउनु पऱ्यो क्या। के छ कुशल, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। भूपेन्द्रले एकदम रमाइलो गरिरहेछ।
रमाइलो गर्नुपर्छ यहाँ हाम्रो साथीहरू होइन।
Like and subscribe everyone.
ए, ल, like and subscribe. यो ल ल, ए, यसले भने सुन्नुहुन्न होइन, यसले भने सुन्नुहुन्न। ओहो हेलो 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 हेलो, ल सब्सक्राइब गर्नु है। ए यस्तो भन्नुहुन्न, ए भन्नुहुन्न त्यस्तो। रमाइलो भइरह केटाहरू रमाइलो गरिरह नि यहाँ। एपेक्स कलेज भनेर त माथि लागेकै नरहेछ नि त। धुनी बेसी भन्ने ठाउँमा चिया खानलाई रोकेका छौँ। यहाँ चिया खाइन्छ अलिकता, साथीहरू ओर्लिँदैछन्। गाइस ल हामी गइरहेछौँ। यहाँ यस्तो छ, गाह्रो भइरहेछ अलिअलि। केटाहरू के भन्ला यहाँ हेर्नु, झ्यापतालमा सुतेका छन् केटाहरू, केटाहरू ल्याङ ल्याङ। यस के छ? के छ तिमीहरूको गीत त त्यस्तै हो। टक्क दाइहरू हुनुहुन्छ यहाँ। हामी यसो फ्रेस हुन रोकेको, लास्ट निन्द्रा लागिरहेछ हो। झ्याप झ्याप को हो हिरो मान्छे को हो यो? अरू के छ अनुभव, के भन्नु छ? कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ तिमीलाई?
भूपेन्द्र
ए अनुभव यहाँ कस्तो लागिरहेछ? यस्तै यस्तै हाल्ने हो।
पानी चाहिँ नपरोस् होइन, त्यही हो।
हो ल।
राम्रै होस्।
हो मस्त, यस यस। राजा अस्मिता ठिक छ? कस्तो लागिरहेछ शीतल? यहाँको के को डिस्कसन हो? को हो सलमान खान जस्तो? अलग कुरा भइरहेछ। यो कस्तो राम्रो भ्यू छ। हामी खाना खानका लागि रोक्यौँ यहाँ। केटाहरू खाना खान रोके। दाइ खाना खानलाई रेडी भइसक्यो हामीहरू। अब यहाँ खाना खानलाई हामी कुन ठाउँ रोक्यो अरे? कुरिन्टार होइन? होइन रे, यो जान्छ त्यहाँ उल्टा पल्टा मात्रै आउँछ कि यिनीहरूलाई। होइन रे अझ। अब हामी खाना खान्छौँ यहाँ। यहाँ हाम्रो राज साथी सबको यहाँ खाना रेडी छ। त्यो भेज खाना खाइरहेछौँ हामी टक्क है। त्यो डिस्कसन कसरी खाने भनेर खाएर चाहिँ यो कसको बिहेमा खाएको जस्तो होइन। यहाँ यस्ता शत्रुहरू छन् मेरो होइन। तर गाइजहरू यसो लाइक सब्सक्राइब त हानिदिनु होला। अलि कस्तो के हो अलि हाल न, किन हाँसिरह टक्क यो मक्ख छ। केटाहरू खान लागि भ्यू हेर्दै यहाँ साथीहरू।
साथीहरू खाएर ए युवराज कस्तो राम्रो आयो यार, यो त भिड राम्रो आउनु लाग्यो। यता अलिकति एन्टी लाइट पऱ्यो हेर त। अनि फेरि सबैले यहाँ यस्तो चम्मचले खाइरहेको बेलामा मलाई चाहिँ हातले खान एकदम अर्ग्यानिक लाग्छ है। कस्तो लाग्यो? ठिकै थियो, राम्रोसँग भन न, कस्तो ठिक हो?
आफैले चाहिँ मन परिरहेको छैन भन्दै थियो।
मैले कतिवटा भन्यो मिठो थियो खाना, एभरेज थियो, मिठो थियो, मिठो थियो है, राम्रो थियो होइन? कस्तो लाग्यो तिमीलाई?
खाना मिठो थियो। खाना खानको लागि प्रेम होटल अनि गेस्ट हाउस आउनु होला।
बस ल ल ल, उसले प्रचार पनि गरिदियो है। ल खानासाना खाइयो, अब सुत्ने भए सुत्ने, राम्रोसँग इन्जोय गर्ने गाइज। गाली नगर है, गाली गलौज नगर। गाडी फिर्ता आइरहेछ।
एक गियरमा राखेर।
It's too much dangerous. यो चाहिँ अहिले नेपाली जानु भएको छ, यो इन्डियाको गाडी हो। तर अब जान्छ चढ्छ होला भन्ने हो, अघिदेखि फस्याएको थियो, यो चढ्छ। Yes, this is the power of Nepali. हो, एक सर्टमै चढाइदियो। अघिदेखि यो आधी घन्टा भइसक्यो। कस्तो राम्रो हिउँ हिमाल टल्केको। हामी अब त्यो केटाहरू यहाँ अब चिल पारामा हामी झन्डै झन्डै टाइम नभनौँ, फेरि अहिले अलि गडबड हुन्छ। टाइममै पुग्यौँ हामी। यहाँ मेसरमबरा माध्यमिक विद्यालय रहेको छ, गभर्मेन्ट स्कुल। टाइममै पुग्यो है कुशल?
टाइममै पुग्यो भूपेन्द्र।
यस ल के छ शीतल अनि?
एकदम राम्रो।
अस्मिता कस्तो छ तिमीलाई? ठिक छ? वास ल यता जाने उता जाने थाहा छैन। रमाइलो छ तर हिँड्नुपर्ने रहेछ अलिकता। यति थाकमा हामी थाकिहाल्यौँ।
म थाकेको छैन है।
तिमी त कहाँ थाक्छौ, यो त नथाक्ने होला यो। तर रमाइलो छ घान्द्रुक होला। जाऊ जाऊ कहाँ घान्द्रुकमा छौँ। ल हामी युवराज दोस्त, अब हामी गाउँ घुम्न गइरहेछौँ। ल ल जाउँ जाउँ गाउँ घुम्न। ल ल ल।
यहाँबाट सिधा जाने।
हजुर।
अनि माथितिर यसो चढ्ने बाटो छ।
हजुर।
त्यहाँबाट उतापट्टि गएपछि।
ए ल ल हुन्छ ल ल जाउँ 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 जाउँ। को हो यो ह्यान्डसम? ल आऊ बसन्ती, अस्मिता घुम्नु परेन त। कता जाने, माथि जाने कि यता जाने? यता म्युजियम, यता हामी गाउँ घुम्ने यता, अनि ड्रेसमा फोटो खिच्ने माथि। के गर्ने? भोलि लाउने?
बार्बिक्यू सुरुमा गर्ने कि खाना खाने सुरुमा? खाना खाएर आनन्दले बसेर बार्बिक्यू गर्ने।
त्यस्तो गर्ने र
7 बजीतिर खाना खाऊँ अनि आनन्दले बसेर
खाना खाइसकेपछि बार्बिक्यू किन गर्नु पर्यो त अनि?
त्यो खाना खाइसकेपछि त अझै उल्टा होला कि भन्ने हो, डिसाइड गरौँ। ल हामी मुरुम्जु बार घर घान्द्रुकमा हार्दिक स्वागत गर्दछौँ। Welcome to Murumju बार घर घान्द्रुक। ल हाम्रो अनुभव, ल ग्रुप फोटो हानौँ। ल ल ल हानो हानो ग्रुप फोटो हानो मस्त। यहाँ ओहो उता कस्तो राम्रो भ्यू आउनु
यो पनि आउने, हिमाल पनि आउने, कस्तो
कस्तो राम्रो भ्यू छ, माथि हिमाल तल गाउँ, टक्क केटाहरू रमाइलो गरेर फोटो खिच्दै यहाँ यो यस्तो मस्त खिचिरहेछ, कस्तो राम्रो छ यार।
बरु अब यो चाहिँ ठिक छ बरु।
एउटा गीत छ नि, हेर्दा राम्रो घान्द्रुके गाउँ छ भनेर, साँच्चीकै राम्रो रहेछ। मस्त वाटर भ्यू। भैँसी उता थियो, कमन भैँसी कमन आइदिए त यसो खिच्नुहुन्थ्यो। केटाहरू पछाडि छन् यहाँ, यस्तो पुरा यस्तो खिचिरहेको छन् मस्त, केटा रमाइलो गरिरहन्। एउटा ग्रुप फोटो खिच्ने भने भैँसी चाहिँ उता रह्यो, खिच्ने थियो क्या भैँसीले पनि है। भैँसीले ताडा जस्तो ताड्दै लागेन। कस्तो राम्रो। भन भन ल, what you want to say?
Momo आएको रहेछ एउटा, पनिर पनि आएको रहेछ।
त्यहाँ त्यस्तो भन्ने होइन, राम्रोसँग बोल न यार।
प्रियङ्का चोपडा भनेको
एकदम मजाले ओ एकदम अझै भएन भएन।
हामी यो के गरिरहेको छौँ, यसलाई के गर्यो भन्छन्? क्याम्प फायर भन्छन् कि यसलाई के भन्छन्? Bomb fire.
अझै एक बारी दाउरा छ यार, त्यो पनि
ए दाउरा बालीको। ल रमाइलो गर्दैछ। हाम्रो यो 1000 तिर होला नि।
कहाँबाट सिक्यो यार यस्तो कला यार,
ए ब्युटिफुल गर्ल।
खै त अनि गीत गाएको
यहाँ च्याटिङ हुँदैछ बहिनीको।
यस्तो भ्याइ नभ्याइ छ होइन यहाँ।
त्यहाँ भ्याइ नभ्याइ छ,
त्यहाँ भ्याइ नभ्याइ छ, यहाँ भ्याइ नभ्याइ छ। Hello good morning. ल अब बिहान भयो, हामी हिमाल हेर्न साथीहरू गएका छन्। ब्रेकफास्ट खाएर हामी यहाँदेखि निस्किने। के भन्दैछौ दुर्गा तिमी?
के भन्दै छैन।
यस्तै हो साथीहरू, यो रमाइलो छ हाम्रो घान्द्रुक गाउँ। केटाहरू उता बसिरहेका छन् तल, कस्तो रमाइलो छ जे होस् घान्द्रुक। गाइज हामी यस्तो खाजा खान लाग्यौँ। यहाँ हाम्रो सिनियर वरिष्ठतम आधारको साथी खाजा खाँदै हुँदैछ, अन्डा हुँदैछ। ग्रुप फोटो खिच्न रेडी छौँ। एउटा नयाँ कुरा के भन्यो कुशल, यहाँको खासियत के भन्यो त्यो जग्गाको बारेमा?
यहाँको खासियत चाहिँ मैले सुनेअनुसार है, अब हो होइन थाहा भएन, यहाँ नर्मल मान्छेले आएर जग्गा किन्न पाउँदैन रहेछ, कि यहीँको मान्छे हुनुपर्छ कि यहाँको मान्छेसँग बिहे गरेको हुनुपर्छ। त्यही भएर भूपेन्द्रलाई म के भन्न चाहन्छु भने जग्गा किन्ने सोच छ भने घान्द्रुक आएर यसो एक महिना बस्नु पऱ्यो,
त्यसपछि यहाँ बिहा गर्नु पऱ्यो, घर जम्मा बनाउनु भने। Okay, thank you Kushal. ल यस्तो रहेछ है यहाँ खासियत चाहिँ हाम्रो घान्द्रुकको। तल हेलिप्याडहरू पनि रहेको छ। गाइस घान्द्रुक रमाइलो गरेर हामी घान्द्रुकबाट पोखराको लागि हिँड्यौँ, रमाइलो भयो। Bye bye Ghandruk. Ghandruk पुग्न त्यस्तो राम्रो हिमाल हेर्नलाई यस्तो दुःख गर्नुपर्छ गाइजहरू। यस्तो बाटो छ, बाटो गाडी अट्केर तल तल गइरह बिग्रिरह, अब बाटो पास गर्नलाई छैन। हामी यहाँ छौँ, हामी यसरी गइरहौँ, दुःख छ नि। तर माथि माथि त झन् गाह्रो गाह्रो बाटो छ। हिजो अहिले एकछिन भिडियो देखाएको थिएँ, त्यस्तै यस्तो अप्ठ्यारो बाटो छ झन्। टुरिस्टहरू पनि टक्क तल गइरहन्, गाह्रो छ गाइज। यस्तो छ गाइज साइट सिङहरू। अब म भित्र गएर घान्द्रुकको बारेमा साथीहरूलाई रिस्पोन्स लिन्छु। र कस्तो लाग्यो दोस्त, म रिस्पोन्स लिउँ। घान्द्रुक कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो होइन, बेस्ट बेस्ट।
केही भन्नु छ?
भूपेन्द्रले वाइल्ड रमाइलो गरेर होइन, त्यही हो।
तिमीहरूलाई के भन्नु छ, कस्तो लाग्यो? हो, अरूलाई सजेस्ट गर्न चाहनुहुन्छ?
तिमीहरूलाई के छ? ओ राज आयो आयो, राजको लागि यति माया गर्छन् साथीहरू होइन। कस्तो लाग्यो घान्द्रुक? बहुत बढिया। कस्तो लाग्यो साथीहरू घान्द्रुक? तिमीलाई त के सोध्नु अब। कस्तो लाग्यो साथीहरू घान्द्रुक?
साथी रहेछ यार त्यो पहरामा। त्यसैले त्यसलाई राम राम भनेर आयो मैले।
ल उसले चाहिँ राम्रो कुरा भन्यो है, फेरि मलाई माया गर्छ उसले। अरू तिमीहरूलाई कस्तो लाग्यो घान्द्रुक? किन हो त अनि नुन खाएको कुरा जस्तो झुकिरहेको हो नि? राम्रोसँग भन न। कोरियन साथीलाई कस्तो लाग्यो? हजुर
भिडियोको लागि कि साँच्ची?
ल साँच्ची भनिदियो साथी, ल कस्तो लाग्यो घान्द्रुक? ओहो हाम्रो प्रिय दाई भन्नु त कस्तो लाग्यो घान्द्रुक? हजुर दाई?
एकदम राम्रो।
ए राम्रो हो। वरिष्ठ कलाकार कस्तो लाग्यो? आकाङ्क्षालाई कस्तो लाग्यो? हाम्रो इङ्ग्लिस बोयलाई कस्तो लाग्यो? गुड। रेवन साथी वा ल भूमिकालाई ल ओभरअलमा यसो एभरेजमा निकाल्दाखेरि चाहिँ सबैले राम्रो लाग्यो भन्नुभयो। हाम्रो साथीले चाहिँ केही भन्नु भएन तर यार, तर भनिदिनु पर्यो साथी। ल ल उसले भनेको भिडियोमा हाल्न मिल्दैन रे। है खाना वेट गर्दा भाग्यमानी रहेछ सुजन चौधरी। हाँस्दियो साथी यहाँ वेटिङमा, अघिदेखि वेटिङमा छ होइन। हामी झन्डै झन्डै 10-15 मिनट बसन्तीलाई भोक लागेर कस्तो भइसक्यो। आउँछौँ। यो ग्रुप यहाँ बसिया छ। हेलो सोस। ल गाइज हामी बिन्दबासिनी पुगिसकेका छौँ। टक्क बिन्दबासिनी घुम्न गएर हामी कता गइरहेको छ अब? बिन्दबासिनी होइन। हाम्रो नन्दी भगवान है, नन्दी भगवानको कानमा गएर हामीले केही विस माग्यो भनेपछि चाहिँ उहाँले शिवजी समक्ष पुगाइदिनुहुन्छ र त्यसपछि हाम्रो विस पुरा हुन्छ। मैले चाहिँ भर्खरै गरेँ। यो चाहिँ शिव मन्दिर है, भित्र हाम्रो यस्तो रहेको छ शिव मन्दिर। स्ट्रेट हेर्दाखेरि यस्तो छ। हाम्रा साथीहरू यता दर्शन गर्न गइरहेछन्, सबै साथीहरू यता छन्। यो चाहिँ हाम्रो
ఈడ స్వామి పేరు కూడా పశుపతినాథే.
यो साइडमा यस्तो छ। अनि यता गयो भने चाहिँ अष्टचिरञ्जीवी नवग्रहहरू रहेका छन्, जसमा चाहिँ यता अष्टचिरञ्जीवीमा अश्वत्थामा, बलि, व्यास, हनुमान, मार्कण्डे, विभीषण, प्रहलाद, कृपाचार्य, परशुराम अनि भैरव, गणेश, भीमसेन र नवग्रह चाहिँ केतु, राहु, शनि, शुक्र, सूर्य, गुरु, बुध, मङ्गल र चन्द्र रहेको छ। अनि यता हाम्रो छ। अब मैले पनि यता दर्शन गर्न जानु पर्यो। यता चाहिँ हामी टिका थाप्न गइरहेछौँ। अब उहाँले अब ट्याक्कै टिका लगाइदिनुहुन्छ। टिका ल ल साथी ल हामी पुम्दीकोटतिर लागिरहेछौँ। अरू गइसकेका छन् अगाडि, पछाडि हाम्रो साथीहरू।
हामी सबैजना एपेक्सको मान्छेहरू।
यस, एपेक्स त्योमा आउने ट्यान्जेन्ट होइन, पछाडि हामी कता गइरहेको छौँ अरे?
हामी पुम्दीकोट।
पुम्दीकोट शिवालय।
दोस्त कता गइरहेको छौँ हामी?
जय शम्भो। गाइज हामी पुम्दीकोट पुगिसकेका छौँ। यो पुम्दीकोट इन्ट्री गेट, शिवजीको मन्दिर त्यहाँ छ। पुम्दीकोट, हामी पुम्दीकोट पुगिसकेका छौँ। रमाइलो छ शिवजीको मन्दिर, यस्तो राम्रो। के भन्यो तिमीले? अनि अलिअलि बढाउनु पऱ्यो भिडियो, एक्सप्लोर गर्नु पऱ्यो। यहाँ चाहिँ हाम्रो नन्दी हुनुहुन्छ। पानी ड्यामको पानी हो,
ड्यामको पानी हो नि यो। ड्यामको पानी तालमा नि आर्टिफिसियल हो कि यो?
यस्तो हो क्या ताल, तर हुन जमानामा यहाँ थियो यो त फेवाकै जग्गा हो नि यो सबै।
फेवा ताल, अनि यता चाहिँ शिवजीको यो डमरू, यस्तो शिवजीको हेर्नु कस्तो छ।
अनि यो त डेभिड फलतिर हो।
यो त ड्याम बनायो होइन,
होइन होइन।
केटाहरू डिस्कस भइरहेछ के हो कसरी हो पानी कसरी आयो तालमा भनेर।
चाहिँ पानी कहाँबाट आउँछ, कसरी आउँछ भनेर एउटा कन्क्लुजन निस्क्यो। त्यो कन्क्लुजनमा के निस्क्यो भने पार्सियल्ली चाहिँ ड्यामबाट पनि पानी फ्लो हुने रहेछ, नेचुरल्ली पनि पानी चाहिँ अटोमेटिक पनि आउँदो रहेछ। त्यसरी चाहिँ फेवातालमा पानी आउँदो रहेछ। फेवाताल यहाँ पुम्दीकोटबाट यस्तो देखिन्छ, पुम्दीकोटबाट देखिएको भ्यू। यता शिवालय। यहाँ हामी अब चटपट खाने, ऊ खाना सुरु भइसक्यो। तिमी खाने होइन साथी चटपट? हामी पुम्दीकोटबाट फर्केर तल चटपट खान बसिरहेछौँ।
बाघले घाँस खान्छ?
र बाघले घाँस खान्छ र यो खानु नखाने रहेछ क्या हो?
खाँदैन।
काँक्रा खाइरहन् साथीहरू।
खाँदिन।
तिमीले के खाइरह? तिमी क्यामेरा भएर नखाइरह, मलाई थाहा छ, I know it. Yuvraj आऊ स्पेसल रे, मस्त थियो त्यति चटपट चाहिँ। हामी बरु रिकमेन्ड गरिदिन्छौँ, यो पुम्दीगेट घुम्न आउँदाखेरि हाम्रो दिदीकोमा चटपट खान आइदिनु होला सबैजना। एकदम मिठो खुवाउनु भयो हामीलाई, 200मा 2 प्लेट है। कस्तो फिल भइरहेको छ? लप्सी खाएर
लास्ट अमिलो छ यार।
लप्सी खाएर अमिलो छ। कस्तो छ अनुभव? नुनमा अलिअलि लप्सी मिसा जस्तो होइन। पुम्दीकोटबाट अब लेक साइडतिर हाम्रो होटल यात्रातिर लागिरहेका छौँ। अब लाग्यौँ लेक साइडतिर यस्तो घुम्न। दुईजना अगाडि छन्, हामी अब लेक साइड घुम्न चाहिँ हामी बेल्जु होटलमा बसेका छौँ। के छ हो गाइस, ल हामी लेक साइडतिर लाग्यौँ है घुम्न।
थाहा छ हामीलाई।
तिमीलाई पनि थाहा छ? ए तिमी पनि यहीँ छौ। ल अब हामी फेवातालको बिचमा आइसकेका छौँ। यहाँ यस्तो रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो रमाइलो छ। यहाँ हाम्रा साथीहरू पछाडि आउँदैछन्। क्या राम्रो नजारा, क्या राम्रो फेवाताल। अरू भन युवराज, भन भन, यस्तो राम्रो छ है।
एकदम राम्रो छ।
यो काइकिङ गर्ने भने यार मैले पनि। ल गाइज, अब म काइकिङ गर्न गइरहेको छु। ट्याक्कै साथीहरू यहाँ यसरी हाँसिरहन्, मैले गर्न सक्ने होइन भनेर होला सायद। अब म गर्छु होइन। ल के भन्नु छ म जानुभन्दा अगाडि? ल ल है गाइज, हामी अब यहाँ बसिसक्यौँ पिज्जा सिज्जा खानलाई। यहाँ रेडीहरू भइसके है। चिल छ नि राज? हामी चिल गर्न बसिसक्यौँ अब यहाँ टक्क यस्तो रमाइलो गर्नु है राज, रमाइलो गर्नुपर्छ नि। हामी चिल गर्दै यहाँ हिँडिरहेको छौँ। के भन्यो? कहाँ जस्तो छ भन्यो? न्युयोर्क, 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 न्युयोर्क। ल राज, कहाँ जस्तो छ? हामी न्युयोर्क जस्तो ल, रमाइलो भइरहेको नि, चिल गरिरहेको छ हामीहरू। कता अरे हामी लेक साइडमा होइन, लेक साइडमा न्युयोर्क के अरे न्युयोर्क सिटीमा हिँडे जस्तो भइरहेको अरे होइन। केटाहरूको भनाइ न्युयोर्क सिटीमा भेटे जस्तो भइरहेको अरे। टाइम स्क्वायर रे। रामकृष्ण ढकाल।
जति बिर्सु भने पनि याद उसकै हुन्छ, जति बिर्सु भने पनि याद उसकै हुन्छ। ओठभरि हाँसे पनि भित्री मन रुन्छ, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने, नरोएर जाने हजुर नधोएरै जाने, नरोएर।
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। रामकृष्ण ढकाल। हामीहरू लेक साइडमा बसिसकेका छौँ ठ्याक्कै। अब यहाँ सेको सेको खानको लागि। त्यो त्यस्तो होइन, त्यो देखाउने होइन। टक्क यहाँ मस्त रमाइलो गरिरहेको छौँ हामी साथीहरू। ल गाइज, गुड मर्निङ। आज टुरको हाम्रो लास्ट डे।
And it's time for breakfast.
हामी अहिले ब्रेकफास्ट खाइरहेछौँ। अब यहाँदेखि एकछिनमा हिँड्ने बन्दीपुरका लागि। रमाइलो भयो जे होस् हिजोसम्म पोखरा। आज यहाँदेखि हामी निस्किने। ट्याक्क हामी ब्रेकफास्ट खाइरहेछौँ। हामी पोखरा लेक साइडतिरै छौँ अहिले।
ल गाइस, हामी बन्दीपुर बजारमा छौँ। बन्दीपुर पुग्यो अब हामी टक्क। केटाहरू के छ केटाहरू बन्दीपुरमा? हामी बन्दीपुरमा टक्क गएर रमाइलो छ। हामी टुरतिर छ। के छ साथी, ठिक छ नि? बन्दीपुर कस्तो लागिरहेको छ? राम्रो छ भाइ। ल
Like and subscribe.
Like and subscribe. Dress र फोटोहरू पनि खिच्दो रहेछन्। यस्तो छ बन्दीपुर, यो बन्दीपुर गाउँ। यो कन्सर्ट भएर रहेछ सायद। यस्तै केटाहरू आफ्नै तालमा मस्त हिँडिरहेछन् केटाहरू। केटाहरू ब्याङ ब्याङ होला।
मुख हेरेर बसिरहेको छु नि।
हामी रोयल्स होममा पुगेका छौँ। यहाँ चाहिँ हामीलाई खाना खानको लागि रोकेको छ। अनुभव नगर न। यहाँ हामी खाना खान, यहाँ स्विमिङ पुल पनि रहेछ। चिल छ ठाउँ है। उता माथि हल, केटाहरू इन्जोय गरिरहन्। हामी यहाँ चाहिँ हामीलाई अहिले खाना खानको लागि रोकेको। अब हामी खाना खान्छौँ। ओ केटाहरू स्विमिङ गर्ने हो? गर्ने अनुभव? स्विमिङ गरिदिउँ नि त। ए गहिरो छैन, गहिरो छैन। ल गाइस, खाना खायौँ हामी। खाना खाएर अब निस्किरहेको थियौँ। रोयल ब्याङ्क्वेटमा खाना खाएर हामी काठमाडौँको लागि हिँड्ने क्रममा छौँ। खाना राम्रो थियो, मिठो छ खाना चाहिँ, राम्रो लाग्यो, टन्न खाइयो। ल अब हामी यहाँबाट निस्कौँ। अब भ्लगको अन्तिम अन्तिमतिर पनि पुगिरहेछौँ, किनकि हामी अब डेस्टिनेसनको नजिकै छौँ, ब्याक टु काठमाडौँ।
धेरै राम्रो
रमाइलो भयो नि? ल सबैजना बाई बाई गरिदियो राजलाई, बाई बाई। ल बाई बाई। ल हाम्रो एकजना साथी छुट्टिने भयो यहाँबाट। हामी मिस गर्छौँ, झार्दै हुन्छ दोस्त। हामी मिस गर्छौँ अब राजलाई एकछिन भए पनि है। राजको सिट कुन तिमीलाई मिस गर्दैनौँ, यो सिटलाई मिस गर्छौँ हामी, यो सिटलाई मिस गर्छौँ एकछिन भए पनि। ल Raj bye bye, bye bye. अब अर्को साथी पनि छुट्टिन लाग्यो। कस्तो लाग्यो सुजन टुर?
बेकार लाग्यो यार। तिमीले गर्दा हो, तर भनेर भन्दैन।
अरू केही भन्नु छ? भनिहाल मनको कुरा त्यति हो। ल साथी बाई बाई।
अहिले आउनेछ कि आएको छैन।
सुजन बाई गर। Hi Mister Team Table bye.
कलङ्कीबारी यहीँ हो?
यही हो कि बाबा, यही हो।
कलङ्कीबारी झन् यहीँ हो।
ओहो मेरो प्रिय मित्र पनि गयो Durga. Durga miss you Durga, Durga miss you. किन त्यो दुर्गालाई त्यति मिस you miss you भन्नु? Bye bye Durga, bye bye guys, bye bye. अब त के हो, यहाँ त उज्यालो भयो त, कोही चिनिने होइन नि यहाँ। हाम्रो टुर लगभग लगभग अन्त्य भयो। ल साथीहरू राम्रोसँग जानु होला है आफ्नो। ल ल बाई बाई, बाई बाई। आऊ साथी आऊ। ल हामी त यसरी गाली गरिदियो साथीले। अब हामी काठमाडौँ पुग्यौँ ठ्याक्कै। ल अहिलेसम्म भ्लग हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
ए त्यहाँ हेर्न बाटो उडाउँछ
आजको भ्लग म यहीँ इन्ड गर्छु। धन्यवाद, बाई बाई। ल अर्को भ्लगमा भेटौँला।